Hello guys, welcome back to my YouTube channel. फेरि पनि मैले एनदर भिडियो बनाएर ल्याइसकेको छु। यो भिडियो विशेष गरेर तपाईहरुले टिएमएस अकाउन्ट कसरी कारोबार गर्न सक्ने, तपाईहरुले नेप्सेको दोस्रो बजारमा किनबेच कसरी गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ डिटेल रूपमा भिडियो बनाएर ल्याएको छु। मैले पनि योभन्दा पहिला सेकेन्डरी मार्केटमा केही कारोबार गरेको छु। म अहिले यहाँहरूलाई फ्लोर सिट देखाउने छु। कृपया भिडियो लामो रहनेछ तर इन्फर्मेटिभ रहनेछ। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म यहाँहरूलाई ढिला नगरी स्क्रिनमा गइसकेको छु। सबैभन्दा पहिला तपाईहरूले गुगल ओपन गर्नुहोला। त्यसमा कुन ब्रोकरमा तपाईहरूले अकाउन्ट खोल्नु भएको छ, मैले ब्रोकर नम्बर 33 दक्षिण कालीमा खोलेको छु। अब यहाँ यो किसिमको सुरुमै इन्टरफेस देखा पर्छ। नेप्स अनलाइन ट्रेडिङ छ यति बेला। अब यो यसरी यो किसिमको इन्टरफेस देखिसकेपछि साथीहरू तपाईहरूले माथि आफ्नो क्लाइन्ट कोड हान्नुपर्ने हुन्छ। साथीहरू आफ्नो पासवर्ड राखेर अब यो क्याप्चा मुनितिर छ, क्याप्चा तपाईहरूले राख्नुपर्ने हुन्छ अनि लगइन गरिदिनु होला। यति बेला लगइन भइसकेको छ। अब यो किसिमको इन्टरफेस देखा पर्छ साथीहरू। अब यहाँ तपाईहरूले सबैभन्दा गर्नुपर्ने काम भनेको यहाँनिर छ, यो बाटो गर्न मिल्छ हामीले सबै। यहाँहरूलाई म देखाउन चाहन्छु। मैले पहिला पनि यो कारोबारहरू यसरी गरेको छु। यो मैले गरेको समराइज यहाँ दिएको छ। मैले सबैभन्दा पहिला गरेको कारोबार हो यो। यसरी यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँ म अरू पनि देखाउने छु यसको हिस्टोरीहरू। अब तपाईँहरूले अब मैले डिबी वाच लिस्ट अहिले केही पनि छैन, गरेको केही पनि बेचेको छैन। अब यहाँ हेर्नुहुन्छ भने अहिलेको मार्केट यहाँ यो अहिले रन भइरहेछ। मैले यति बेला लाइभमै छु। कारोबार बिहान 11 बजीदेखि दिउँसो 3 बजेसम्म हुन्छ साथीहरू। म यहाँहरूलाई सबैभन्दा पहिला कसरी कारोबार गर्ने भनेर देखाउन गइरहेको छु। यदि तपाईँ सेलिङ गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला यो ठाउँमा क्लिक गर्नुहोला। यस्तो किसिमको इन्टरफेस देखा पर्छ साथीहरू। यसमा अब तपाईँले चाहिँ के गर्न खोज्नु भएको छ, फन्ड म्यानेजमेन्ट गर्न खोज्नु भएको छ भने फन्ड म्यानेजमेन्ट, अर्डर गर्नुभएको छ। सबैभन्दा हामीले यदि बेच्ने हो भने तपाईँलाई परेको आइपिओ बेच्न लाग्नु भएको छ भने अर्डर म्यानेजमेन्टमा जानुहोला अनि बाई अथवा सेल के छ त्यसमा क्लिक गर्नुहोला। यो किसिमको इन्टरफेस आइसकेपछि तपाईँहरू फेरि पनि त्यहाँ मैले माथि रातोतिर देखाएको छु त्यही ब्याक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ मैले यसो गर्नुहोला साथीहरू। अब हाम्रो कारोबार यहीबाट सुरु हुन्छ। सबैभन्दा मेन फ्लोर सिट भनेको यही हो। हेर्नुहोस् यहाँ मेरो नेम सबै देखाएको छ। यसमा कन्टिन्युस गर्नुहोला। तपाईँले यदि माथिपट्टि यता देख्न सक्नुहुन्छ सेल अर बाई, यो चाहिँ नबिर्सी गर्नुहोला। बेच्न चाहनुभएको भने सेलमा, बाई गर्न चाहनुभएको भने बाईमा क्लिक गर्नुहोला। यदि तपाईँले सेलिङ गर्नुभएको छ, बेच्न लाग्नु भएको छ, तर बाईमा गर्नु भने तपाईँले फाइन पर्नुहुन्छ। अब मैले सेल गर्दैछु भने म सेलमा आउँछु र यस्तो देखाउँछ। अब साथीहरू तपाईँले अब यहाँ गर्नुपर्ने मेन कुरा भनेको सिम्बल कुन तपाईँसँग आइपी परेको छ, कुन बेच्दै हुनुहुन्छ त्यसको सिम्बल त्यहाँ राख्नुहोला। अनि क्वान्टिटी छ र प्राइस कति बेच्न लाग्नु भएको छ त्यो राख्नुहोला। यो भ्यालिडिटीमा नराख्नुहोला साथीहरू, किनभने यस्तो गऱ्यो भने 3-4 दिन चाहिँ ब्याक हुन्छ। जस्तै मानिलिउँ मैले सिएलआईको बेच्दैछु साथीहरू। जस्तै मानिलिउँ साथीहरू मैले एडिबिएलको यहाँ सिम्बल क्लिक गरिसकेको छु। अब तपाईँसँग कति किता छ, हामीसँग आइपिओ पऱ्यो भने मिनिमम 10 किता हुन्छ साथीहरू। यो 10 किता त्यहाँ राख्नु अब प्राइस कति बेच्न चाहनुहुन्छ र एकछिन मैले यहाँहरूलाई ब्याक गर्न चाहन्छु। यहाँ तपाईँहरूले अब यहाँ बुझ्नुहोला, यहाँ एलटिपी छ, लेटेस्ट टर्निङ पोइन्ट अहिले 423 रुपियाँमा कारोबार भइरहेछ। हिजोको भन्दा 4 रुपियाँ बढेर अहिले ओपनिङ प्राइसभन्दा 4 रुपियाँ बढेर काम भएको छ, अहिले कारोबार भइरहेको छ साथीहरू। यसको लो भनेको 414, अहिलेसम्म बढीमा 431ले चाहिँ कारोबार गरिरहेको छ साथीहरू। यो खुल्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 427 रुपियाँ 3 पैसा भएको थियो। अब यहाँ केही टर्म्सहरू यिनीहरू बुझ्नुपर्ने हुन्छ। अब यहाँहरूलाई मैले यहाँ यो देखाउन चाहन्छु साथीहरू, एकदमै बुझ्नुहोला। टप 5 बाई सबभन्दा हाइएस्टमा किन्ने आजको एडिबलको जुन आइपिओ छ अथवा सेकेन्डरी मार्केट छ जुनमा कारोबार भएको छ त्यसमा भनेको अब हेर्नुहोला 7 जनाले चाहिँ 2088 किता किन्न चाहेका छन्। त्यो भनेको एक किताको 423 रुपियाँका दरले किन्न चाहेका छन्, किन्न चाहेको साथीहरू। तर यहाँ सेलरले के भनेको छ भने बेच्नेवालाले चाहिँ म 424मा बेच्छु भन्छ, अनि उसले 3516 किता बेच्न चाहेको छ। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। त्यसै गरी अब सेकेन्डमा छ, एकजनाले अर्डर गरेको छ 422 रुपियाँ 6 पैसा म दिन्छु भनेर अर्को टपमा आएको छ। अनि यो सेकेन्डमा बेच्नेले अर्कोले के भन्छ, होइन म 425मा बेच्छु भन्छ साथीहरू। यसरी सेयरमा बढी बढाउमा घटी घटाउमा कारोबारहरू हुने गर्दछन्। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 423मा कारोबार किन्नेले 424मा, बेच्ने 424मा बेच्न चाहेको तपाईँले बेच्न चाहनु भएको छ 424, 1 रुपियाँको फरक छ साथीहरू। किन्नेले 423मा किन्न लागेको छ भने तपाईँले चाहिँ अब यहाँ प्राइसमा 423 राखिदिनु भयो भने अनि सेलमा क्लिक गरिदिनु भयो भने तपाईँको लिस्ट यसरी सेलिङमा जान्छ साथीहरू। तर मसँग माथि रेडमा देखाएको छ, यो डिपी मसँग अहिले छैन साथीहरू। डिपी नभएको कारणले गर्दाखेरि मैले सेल गर्न पाउँदैन। यदि साथीहरू तपाईँसँग छ भने मात्रै बेच्न पाउनुहुन्छ, छैन भने बेच्न पाउनुहुन्न। अहिले लाइभ चलिरहेको कारणले गर्दा यो चाहिँ सबै हेर्न पाइएको छ। लाइभमा यो यस्तो किसिमको यहाँ देखाउँछ, यो लाइभ हो। तर साथीहरू यदि हामीले 3 बजेभन्दा पछि अथवा 11 बजेभन्दा अगाडि यदि हामीले यो फ्लोर सिटलाई आफ्नो खोल्ने हो भने यहाँ पुरै ड्युल देखाउँछ। यदि तपाईँहरूले बेच्नुभयो किन्नुभयो भने तपाईँको चाहिँ बुक अर्डर चाहिँ यहाँ देखाउँछ, तपाईँले कतिमा किन्नुभएको बेच्नुभएको त्यो देखाउँछ। त्यसै गरी साथीहरू फेरि पनि म माथिको चारवटा क्लिकमा जान्छु र तपाईँले बेचिसकेको कुरालाई हेर्ने भनेको डेली अर्डर बुकमा हेर्नुहोला। यहाँ यसरी हेर्नुभयो भने यहाँ तपाईँहरूको सुरुमा देख्नुहुन्छ ओपन छ, अहिले केही पनि छैन कारोबार हो। तपाईँहरूले यहाँ बेच्नु भएको अर्डर गरेको जम्मै यहाँ देखाउँछ। तर 3 बजेभन्दा पछि यदि तपाईँले सेलिङ गर्नुभएको छ र बाइङ गर्नेसँग त्यो ब्रोकरले कुरा मिलाइदियो भने अथवा ऊ रेडी भयो भने तपाईँको यहाँ कम्प्लिटेड भनेर यहाँ देखाउँछ, यहाँ देखाउँदैन, होइन भने यहाँ क्यान्सल देखाउँछ साथीहरू। साथीहरू, यहाँ मैले योभन्दा पहिला नेप्सेको दोस्रो बजारमा कारोबारहरू गरेको छु। मैले सुरुमा पनि देखाएको छु। 1,67,992 रुपियाँ कारोबार भएको यहाँ देख्न सक्नुहुन्छ। यो मैले पहिला गरेको कारोबार हो साथीहरू। यसरी तपाईँहरू पनि आफ्नो डिमान्डमा परेको सेयरलाई बेच्न सक्नुहुन्छ। यो त भयो बेच्ने तरिका। तर साथीहरू, मैले अर्को पटक बनाउने छु तपाईँहरूलाई कसरी किन्न सकिन्छ। किन्नको लागि कोल्याट्रल डिपोजिट भन्ने हुन्छ, त्यो कोल्याट्रल डिपोजिट गरेर मात्रै तपाईँहरू किन्न सक्नुहुन्छ साथीहरू। यदि त्यसो गर्नुभयो भने मात्रै सेल बाइङ गर्न सकिन्छ, होइन भने तपाईँहरूले चाहिँ बाइङ गर्न सक्नुहुन्न। साथीहरू, यसरी तपाईँहरूले चाहिँ आफ्नो टिएमएस अकाउन्ट अथवा ब्रोकर अकाउन्ट खोलेर नेप्सेको दोस्रो बजारमा मात्र कारोबार गर्न सक्नुहुन्छ। यहाँ देखाएको छ एक्टिभ सेसन भनेको छ, माथितिर बायाँ साइडको टपमा देख्न सक्नुहुन्छ। यो भनेको बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र कारोबार हुन्छ साथीहरू। आइतबारदेखि बिहिबारसम्म मात्रै हुन्छ, फेरि शुक्रबार पनि हुँदैन। अब यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका यो चेन्ज पोइन्टहरू भएका छन्। टप गेनर्स र टप लुजरहरू छन्। सबैभन्दा बढी कमाउने अहिलेसम्म र सबैभन्दा कममा कारोबार भएको कम्पनीहरू देख्न सक्नुहुन्छ साथीहरू। एसएमपिडिए भन्ने छ, यो चाहिँ 10%ले चेन्ज भएको छ आज, अझ चेन्ज हुँदैछ साथीहरू। 10%मा माथि नाग्दैन, मुनितिर घटिरहेको छ, सबैभन्दा माथि टपमा देखाउँछ। त्यसै गरी यो त भयो साथीहरू गेनरको। अब लुजर घाटा हुनेमा चाहिँ यतातिर राइट साइडमा देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, 10%ले 7%ले कति कतिले घटिरहेको छ यहाँ मुनितिर देख्न सक्नुहुन्छ साथीहरू। यो भनेको माइनस रेडमा छ। मैले अर्को पटक अब टिएमएसबाट अथवा नेप्सेको दोस्रो बजारबाट कसरी किन्न सकिन्छ भनेर, कोल्याट्रल डिपोजिट गरेर कसरी किन्न सकिन्छ भनेर म यहाँहरूलाई भिडियो बनाएर ल्याउने छु साथीहरू। भिडियोहरू हेर्दै गर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my YouTube channel and support and comment and like the video. Okay, thank you so much.